Welcome back to another vlog. आज पनि फेरि मामा भान्जा बागमतीतिर घुम्दैछौँ। अनि तपाईँहरूलाई चाहिँ बागमती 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 भन्छ, यो काठमाडौँको बागमती हो कि सर्लाहीको बागमती, कुन बागमती भनेर कन्फ्युज हुनुहुन्छ होला भनेर चाहिँ हामीले चाहिँ बाग्मती खोलामै ल्याएको छ होइन। यो चाहिँ इरिगेसन प्रोजेक्ट हाम्रो यो ड्याम हो होइन, बागमतीको फेमस।
यो चाहिँ हाम्रो
अनि यहाँ चाहिँ अरूलाई प्रवेश निषेध हुँदैन, हामी चाहिँ गाउँले भएर यसो कुरा गरेर आएको। सो यो नहर हो होइन, हामी चाहिँ पहिला बच्चामा पौडी खेल्ने ठाउँ है, बच्चाको याद आउँछ त्यहाँ।
यहाँबाट हुँदा त कम मजा आउँथ्यो।
यो पिल्लरमा चाहिँ हामी एकको एक एक स्टेप दुई स्टेप भनेर हाम फाल्थ्यो कि, सबभन्दा ठुलो स्टेपबाट हाम फाल्दा चाहिँ डन फिल हुन्थ्यो होइन, हिरो भनेर ओहो यत्रो लामोबाट हाम फाल्यो भन्ने हुन्थ्यो।
डर आफूले आफूलाई मै हो भन्थ्यो है।
सो देख्न सक्नुहुन्छ यो लामो पुल, यो चाहिँ बागमती पुल हो। अब काठमाडौँमा चाहिँ कुलो जस्तो पुल खोला छ होइन, बाग्मति खोला, त्यो ढल बग्ने खोला मात्रै।
सब
यहाँ चाहिँ पुरै समुद्र जस्तो छ क्या। त्यही पनि यसपालि त सुक्खा रहेछ है, खरेडी लाग्यो क्या हो, पानी नै छैन, पुरै बगर पो देखिरह।
छैन हौ पानी। एउटा माछा यत्रो यत्रो भेट्दो रहेछ, यति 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 लामो लामो हातको भेट्दो रहेछ है।
सो यो चाहिँ हाम्रो बागमती पुल। यहाँ चाहिँ हाम्रो कुन फिल्म हो एकचोटि खतरा यहाँ सुटिङ भएको थियो त, लङ्का फिल्म।
हजुर, त्यो लङ्का रेखा थापा
लङ्का फिल्म हेर्नुभयो भने चाहिँ धेरै जस्तो त्यहाँको सिनहरू प्रायः सबै जस्तो सिनहरू नै हाम्रै सर्लाहीको छ कि। यहाँ गल्ली गल्ली भित्रभित्र तल तल बस्तीतिर के के ए गीतको सुटिङ चाहिँ यहाँ भएको थियो, लङ्का फिल्मको गीतको सुटिङ यहाँ प्याक प्याक साइकलबाट।
यहीँबाट होइन पुरा यो भएको हजुर, पुरा रेखा थापाले यहाँबाट पुरा यो गरिरहेको थियो त।
अनि यहाँ चाहिँ पुरा मेन फाइट भइरहेको थियो, उताबाट गुन्डा यताबाट पुलिस, अनि ड्याङ ड्याङ ड्याङ। म चाहिँ माथिबाट हेरिरहेको थिएँ, माथिबाट डाइरेक्टरहरूले चाहिँ माथिबाट भिडियो खिचिरहेको थियो होइन।
अन्त हामी यहाँबाट चाहिँ पुरा नौली के
त्यतिखेर म बच्चै थिएँ, अनि मान्छेको खुट्टा मुनि मुनिबाट छिरेर निस्केर त्यहाँ गएर अनि डाइरेक्टरहरूसँग बसेर हेरेको कि
पुरा ची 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 आवाज आउँदै
सानो सानो खालको पड्का हाल्दो रहेछ के, पड्का हालेर पड्काउँदो रहेछ अनि ड्याङ ड्याङ लगाएर। सो हामी चाहिँ एक दुईवटा फोटो खिच्छौँ यहाँ होइन, धेरै पछि आएको।
टिकटक बनाउँछौँ एक दुईवटा।
यहाँ चाहिँ कतिवटा पुल छ थाहा छ भन्छ? सो यहाँ चाहिँ विदेशी बगुलाहरू पनि आउँछ होइन, पानी जहाज रे हाँस माछा छ
हेर्न हेर्नु
खोइ
उयो उ त्यो होइन,
कहाँ खोइ
उ त्यहाँ उयो
छैन
उ त्यो होइन, सानो कुलिया जस्तो छ त
होइन। सो यो पुलमा चाहिँ हाम्रो धेरै यादहरू छ होइन। एकचोटि मेरो यहाँ जुत्ता पनि खसेको नि त्यहाँ तल, यो के भन्छ अरे नुन्थर मेला लाग्दाखेरि, नुन्थर मेला लाग्दाखेरि चाहिँ यो पुरै खुल्ला छोडिदिन्छ मान्छेहरूलाई आउन जानको लागि होइन।
खै
अनि त्यो बेलामा चाहिँ, त्यो बेला म चाहिँ हिरो भनेर उता सानो बाटोमा हिँडेर हिँड्दै गएको थिएँ, त्यस्तै खत्तै खसिहाल्यो तल।
अहिले खुल्दैन है। अनि के गरेर
के गर्नु, अर्को जुत्ता हातमा बोक्यो हिँड्यो अनि घर।
घुम्न गएको मान्छे नि फर्किनु फर्की आयो।
सानै थिएँ नि त म, अनि तल खसिहाल्यो। अनि सो यहाँ चाहिँ हामी माछा झिक्न आउँछ क्या बेला बेलामा, यहाँको दाईहरू हुनुहुन्छ पाले दाईहरू चिनेको, अनि कहिलेकाहीँ माछा पर्दाखेरि चाहिँ दिनुहुन्छ। माछा चाहिँ कस्तोमा पर्छ भनेर तपाईँहरूलाई म देखाउँछु होइन,
तर मामा यतातिर त है हामी कहिलेकाहीँ यसो गाउँमा घुम्न आयो होइन,
कस्तो हुन्छ भने। तर यहाँ सबै पानी नै सुकाइदो रहेछ क्या ड्याम। त्यो गेट हाफ खोलेको बेलामा चाहिँ पानी पुरै छल्का हालेको बेलामा चाहिँ होइन माछाहरू अड्किन्छ क्या यहाँ चाहिँ।
ऊ त्यहाँ ऊ त्यहाँ के डर लाग्यो त्यहाँ, अझै छोडेर रहेन सर यतातिर त्यस्तो काम होइन।
को भान्जा नि आएको थियो होला डेटिङ यतातिर।
स्याट म त जिन्दगी आएन रहेछ यसरी त। उता हेर्न सक्नुहुन्छ, उता देखाइदिनु। यहाँ हेर्नु है तपाईँहरूले, यस्तो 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 के यस्तो त यार हामीले बच्चा हुँदा नि देखेको, अहिलेसम्म यस्तै रहेछ कि जस चेन्ज चाहिँ भएन कि। यसरी नआऊ होइन, बरु दिउँसो दिउँसो यहाँ होला बगरको छेउछेउमा के डेटिङ बस्न आएको कुन्नी।
दिउँसो दिउँसो कस्तो राम्रो टिफर है।
कति राम्रो टिफर हेर्नु न आमामा।
सो हामीले चाहिँ माछा कस्तोमा पार्थ्यो भन्दाखेरि होइन, यो गेटको यो बक्सा बक्सा देख्न सक्नुहुन्छ, यो बक्सा बक्सामा चाहिँ यसरी पानी हाफ खोलेर छोड्दाखेरि चाहिँ पानीको माछा उफ्री उफ्री यो बक्साहरूमा पसिरहेको हुन्थ्यो होइन। अनि त्यही बक्साको माछा चाहिँ हामीलाई झिकेर दिनुहुन्थ्यो क्या। सो त्यही भएर बागमतीमा बस्दाखेरि कहिलेकाहीँ फ्रीको माछा पनि खान पाइन्छ होइन भन्छ।
होइन सहरिया माछा भन्ने खतरा मिठो हुन्छ कि
त्यो त महँगो पर्थ्यो यार किलोको पनि।
यस्तो महँगो। अनि हाम्रो उता हेर्नु सबै यस्तो दामी थियो।
सो यतातिर चाहिँ यसो प्रगति हुँदैछ जे होस् हाम्रो गाउँमा। अनि ऊ उहाँ देख्न सक्नुहुन्छ त्यो बिल्डिङ चाहिँ के होला भनेर, त्यो चाहिँ 5 स्टार होटल बन्दैछ, माथि छतमा स्विमिङ पुल सुल बनाएर होइन, खतरा रिसोर्ट बन्दैछ।
फर्किनु फर्किनु हजुर
फर्किने र घुमौँ न एकछिन, फोटोसोटो खिचौँ, टिकटक सिकटक बनाऊँ।
काम भयो।
भान्जालाई चाहिँ यहाँ गर्लफ्रेन्डको याद आएर फर्क्यौँ फर्क्यौँ भन्यो भने चाहिँ कतिखेर काठमाडौँ जाउँला र भेटौँला भइरह होला होइन।
म यहाँ गर्लफ्रेन्डलाई भेट्नु नपाएर पागलै भइसक्यो। जसको चाहिँ फेरि गर्लफ्रेन्डै छैन कि फेरि
पागल भइसक्यो। ए अब ब्रेकअप हुने भयो।
जसको चाहिँ गर्लफ्रेन्ड छैन फेरि
यहाँ हेरौँ, यसरी यो हाफ गेट खोल्दाखेरि चाहिँ माछा उफ्रिएर गेटमा पसेर अड्किन्छ क्या। तर अहिले त लास्टै सानो खोलिरहेको रहेछ, पानी नै छैन, देख्न सक्नुहुन्छ पुरै डाँडा डाँडा बगर बगर देखिरह, त्यही भएर पानी नभएर पनि होला सायद। सो यहाँ चाहिँ माछा जाल हान्नु लागिरहनु भएको छ होइन। तपाईँहरूलाई देखाउँछु माछा कतिको पर्छ भनेर। यहाँको लोकल माछा चाहिँ फेरि एकदम महँगो पर्छ है। छ्या, यो फिजहरू चाहिँ बागमती, यो काठमाडौँकै फिजहरू होला है। पहिला हामी चाहिँ थाहा थिएन नि त बागमती कस्तो छ भनेर, अनि हामी चाहिँ झम्का झ्याम हाम फालेर नुहाउँथ्यौँ, कति त डुबेर पानी पनि खान्थ्यौँ है। अहिले सम्झिँदा चाहिँ कस्तो घिन लागेर आउँछ। मरेन, मर्दा नि मरेन हौ हामी त होइन भान्जा?
तिम्रो त खोलै मोटो हुन्छ।
काठमाडौँको त्यस्तो ढल बगेर आउँदो रहेछ, डुबेर हामीले कति पानी खायो, मर्दा पनि मरेन हामी त।
खै यहाँ फेरि हेर्नु कति हरियो सही त्यो सेतो पानी
जाल हान्न लाग्यो हो कि जाल प्याक गरे हो कि के गरे,
जाला ल माछा साछा हेर्नु
यसरी दाउ छोपेर जान्छन् होइन, अनि स्वाट्ट घुमाएर हान्छ पुरै गोलो।
बाहिर पो रहेछ
ए माछा बोला होला ढुङ्गा हानेर, बाठो रहेछ बुढा त।
ए
वाह, देख्न सक्नुहुन्छ यतातिरको मछुवाराहरू चाहिँ यस्तो खतरनाक हुनुहुन्छ होइन।
कस्तो दामी आयो यार।
अनि त्यो भान्जा एक टाइम चाहिँ होइन, पहिला पहिला चाहिँ त्यो यस्तो ढुङ्ग्रो बनाएर राख्थ्यो नि खोलामा, थाहा छ?
त्यो के अरे त्यो बक्साहरूमा है
त्यो काठमा पुरै माछा, त्यो काठमा चिरेको दाउराहरू हालेर कोप्चे कोप्चे माछाको गुँड बनाउँथ्यो।
त्यो भयो। अनि त्यो बट्कोहरूमा
बट्कोहरूमा फाँसी थाप्ने। ऊ उता झिकेर माछा झिकिरहेको रहेछ ऊ त्यहाँ, ऊ वहाँ पर।
कहाँ
यस्तो काठको चाहिँ ढुङ्ग्रो बनाउँछ होइन, ढुङ्ग्रो बनाएर त्यसमा चाहिँ माछा आएर बस्छ भनेर ढुङ्ग्रोमा राख्छन् क्या। देख्न सक्नुहुन्छ ऊ त्यो ढुङ्ग्रोबाट चाहिँ माछा झिक्दैछ। यहाँ चाहिँ कति माछा आयो होला, let's see है हाम्रो बागमतीको माछा कति आउँछ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ।
ठ्याक्क त्यो लागेकै त्यहीँ गएर हेर्नु पर्ने दामी मजा आउँछ।
त्यहाँ गएर हेर्नलाई त अब यहाँबाट निस्किन नि पऱ्यो। ओ नो, एउटा पनि परेन क्या हो यार, पुरै खाली छ त।
भित्रभित्र होला नि परेछ
परेन। हामी चाहिँ माछा मारेको हेरेर बसिरहेको छौँ। तपाईँहरूलाई यहाँको एउटा कहानी पनि भन्न मन लाग्यो होइन, कतिपयलाई थाहा होला नहोला। यहाँ बागमती खोला चाहिँ यत्रो ठुलो हुनुको रिजन चाहिँ के हो भन्ने थाहा तिमीलाई?
सबै उता त्यो मिसेर आएर हो।
त्यो पनि हो, अर्को पनि छ होइन। है अहिले म यो माछा झिकिसकेपछि म यो बागमतीको कहानी सुनाउँछु।
माछा हेर्नु त्यो ढुङ्गाले हेर्नु कुटी कुटी
माछा मार्न चाहिँ यहाँ लाइनै रहेछ, यता पनि जाल बनाउँदै हुनुहुन्छ है।
त्यो हेर्नु माछा
खोइ सानो सानो माछा रहेछ है। सो अहिले चाहिँ हामी यतातिर छौँ है, यो गल्लीको बाटो होइन। यो चाहिँ यहाँ एकजना मान्छे हिँड्न मात्रै मिल्ने हो। यो चाहिँ खास के को लागि बन्यो भन्दाखेरि यो हिँड्ने बाटो चाहिँ यहाँ अपरेटरहरूको लागि यहाँ मिसिन खाचा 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 गरेर गेट तल माथि गर्नको लागि बनायो हो। सो हामी चाहिँ यहाँ पर्मिसन लिएर आयो, यतिकै आउन मिल्दैन यहाँ चाहिँ होइन। अनि सो यो चाहिँ बागमती खोला देख्न सक्नुहुन्छ, समुद्रै जस्तो छ कि हेर्दाखेरि चाहिँ। बिचमा त्यो अहिले चाहिँ पानी नभएर डाँडा देखिरहेको छ, बट समुद्र जस्तै भाइब्स आउने खालको छ। अहिले चाहिँ पानी सुक्खा लागेर होला सायद, पानी चाहिँ धेरै छैन। तल पुरै गेट खोलिरहेको छ। गेट खोलेको ठाउँमा चाहिँ एकदम डर लाग्छ, पानी पुरै उडिरहेको हुन्छ, माथि माथि छल्का हानिरहेको हुन्छ। अनि त्यही नै हो, यस बागमतीमा चाहिँ यो चाइना पुलमा चाहिँ जो पायो त्यो आउन मिल्दैन होइन, अनुमति लिएर मात्रै आउन मिल्छ, फोटोहरू पनि खिच्न मिल्दैन। हामीले चाहिँ सोधेर आएको हौँ। यहाँ चाहिँ डेन्जर छ, फेरि सानो मात्रै छ, तल देख्न सक्नुहुन्छ पानी नै पानी है। यहाँबाट लड्यो भने चाहिँ गयो, जिन्दगी डामाडोल छ। सो हाम्रो यहाँको धेरै मेमोरीहरू छ, म चाहिँ यहीँ जन्मिया हुर्किया भएर पनि होला धेरै कुराहरू गाँसिएको छ यहाँसँग। माछाहरू पनि धेरै मार्थ्यौँ हामीले पहिला पहिला, अहिले चाहिँ माछा मार्न पनि बिर्सिसक्यो होइन। वर्षमा एकचोटि चाहिँ यहाँ त्यो काठमाडौँतिरबाट ढल आएको बेलामा चाहिँ यहाँको माछाहरू सब मरिरहेको हुन्छ, बाहिर बाहिर निस्किरहेको हुन्छ क्या, त्यो वातावरण अलिक नमिलेर होला सायद। अनि बाहिर बाहिर निस्केको बेलामा चाहिँ हामीले यस्तो माछा मार्छौँ नि, त्यो बेला चाहिँ बोरा बोरा माछा हुन्छ क्या, कुहिएर गइरहेको हुन्छ, गनाएर गइरहेको हुन्छ होइन। त्यो एकचोटि यति धेरै माछा माछा हुन्छ क्या होइन।
बच्चा भेटेको थिएँ क्या यत्रो। Hello family.
So त्यो बेलामा चाहिँ धेरै माछा मारिन्छ। अनि मैले चाहिँ हजुरहरूलाई यहाँ पनि माछा मारिरहेको रहेछु उता। अनि मैले चाहिँ तपाईँहरूलाई यो बागमतीको कहानी, यो बागमती यति ठुलो हुनुको कारण चाहिँ तपाईँहरूलाई भन्न मन लाग्यो। यताबाट जाउँ भान्जा, कराउँछ अब। सो बागमतीको कहानी भन्नुपर्दाखेरि चाहिँ यो बागमतीको चाहिँ तपाईँहरूलाई स्टोरी भन्न मन लाग्यो होइन, भान्जालाई पनि थाहा छैन होला।
के हो?
अनि यो बागमतीको त्यो बिचबिचमा छ नि, त्यो ठुल्ठुलो घरको पिल्लर जस्तो काठ उ त्यो ऊ जस्तो हुनुको रिजन चाहिँ पहिला यहाँ यो चाइना पुल बनाउनुभन्दा अगाडि यहाँ चाहिँ चाइनिजहरूको बस्ती थियो अरे क्या।
मैले सुनेको
यो हामीले चाइना पुल भन्छ नि त, खासको यसको नाम त बागमती इरिगेसन प्रोजेक्ट हो नि त, तर हामीले चाहिँ चाइना पुल भन्छ होइन।
तपाईँको यो 50 सालको बाढीले गरेर त भागेर त चाइनिजहरू।
अनि 50 साल अगाडि चाहिँ यहाँ यो पुल बनाउनलाई टन्नै चाइनिजहरू आएर बसेको थियो अरे क्या, ठुल्ठुलो बिल्डिङ यतातिर टन्नै बनाएको थियो अरे। अनि त्यसपछि चाइनाको चाहिँ यो घरहरू चाहिँ एकदम ठुल्ठुलो बिल्डिङहरू चाहिँ 50 सालको बाढीले भगाएको क्या।
के मामा यो अचम्म हेर्नु न, यताबाट बगेर उताबाट फेरि सुत्त यतै बगिरह।
अनि जता ओह्रालो त्यतै पानी जान्छ नि त नि।
हेर्नु न, मलाई यहाँ आउँदा चाहिँ मलाई यहाँको याद आउँथ्यो। यति हामी भर्खर भर्खर दौलीबाट आएको थियौँ है, अब सानो सानो हुँदाखेरि मैले त्यो झ्याप्प लगाएर गाडेको थिएँ कि यहीँ त हो नि त्यो ट्याङ्कीको छेउमा यति हिल्लै हिल्लै गाडेर। अब बुवा त अब बिहानै जानुभएको थियो, अब माछा छ अरे भने टिप्ने भन्ने हिसाबले अब हामी त बिहान बिहानै खोज्न गएको।
एकचोटि म ज्वरो आएर पुरै टाइफाइड भएर पुरै सुई हान्न गएको थिएँ कि पारी, सुई हानेर नि यही पुलमा लुन्डुङ लुन्डुङ आइरहेको थिएँ, मान्छेहरू माछा पुरै मारिरहेको रहेछ। यता हाम्रो गाउँलाई थाहा नै रहेन रहेछ माछा आयो भनेर।
चल भाइ त्यसपछि हो क्या।
अनि म चाहिँ अनि हेर्दै हेर्दै गएँ कि, अनि उता गएको त त्यो रेलिङ तल तल त यत्रो यत्रो सहर माछा क्या पुरै लस्करै रहेछ होइन। एउटा हातले माछा मारेको मैले, यत्रो ठुलो सहर माछा। अनि सहर माछा झुन्डाउँदै माछा आयो भन्दै गाउँतिर गएको है, सबजना आयो बोरा बोकेर गुटुङ टुङ लगाएर।
तर यहाँ माछा पनि धेरै है, टिप्न सक्यो भने त है।
डेन्जर हुन्छ नि त्यो बेलामा त माछा।
त्यो के बेला असार साउनको बेला होला हौ।
त्यो असार साउनको बेलामा एकचोटि बाढी, फर्स्ट बाढी आउँदाखेरि चाहिँ यहाँ माछा एकदम बाहिर निस्किन्छ क्या, तल तलको भित्रभित्रको त्यो ढुङ्गा तल तल, गेटको तल तल लुकेको ठुल्ठुलो माछाहरू सब बाहिर निस्किन्छ। त्यो बेला चाहिँ माछा मार्न बबाल मजा आउँछ, केही मिहिनेतै गर्नु पर्दैन, माछा आफै बाहिर बाहिर आइरहेको हुन्छ टाउकोमा।
रमाइलो पनि हुन्छ यसो ट्याप्प ट्याप्प टिप्ने के।
मैले त यस्तो गर्थेँ कि यत्रो लाठी बोक्थेँ, टाउकोमा ड्याम ड्याम हान्दै मारिदिन्थेँ। सो रमाइलो हुन्छ यार।
त्यो बेला जस रमाइलो हुन्थ्यो। अहिले चाहिँ हामीले त्यति मतलब नलागेको कि है, जस गाउँमा भएको भए त मतलब लागिन्थ्यो।
अहिले के मतलब नलाग्यो नि, अहिले पनि मतलब लागिहाल्छ नि माछा आयो भने त, तर हामी गाउँमा हुँदैन नि त, कहिले आउँछ माछा भनेर कुरेर बस्ने पनि भएन।
जहिले अब भन्छ यसो घुम्यो दुई दिन बस्यो बेलुका।
सो त्यही नै हो, यही हो हाम्रो
यसको अचार कस्तो दामी हुन्छ नि।
बागमतीको मेन खासियत चाहिँ।
अब यहाँ बागमतीको पानी
अनि यो चाहिँ अलिकति रिस्ट्रिक्टेड एरिया हो क्या, खासै मान्छेहरूलाई बाहिरको मान्छेहरूलाई आउनु दिँदैन, हामी चाहिँ गाउँको चिनजान भएर दिनुभयो। सो सबैलाई चाहिँ दिँदैन,
thank you so much सबैजनालाई, त्यसको लागि मनैबाट हृदयबाट
गाउँको अलिअलि चिनजानको मान्छेहरू चाहिँ आइरहनु हुन्छ होइन। सो त्यही नै हो, हाम्रो गाउँमा चाहिँ धेरै धेरै कहानीहरू छ लुकेको, कोट्याउनु पऱ्यो भने चाहिँ होइन,
रमाइलो पनि छ त्यहाँ।
रमाइलो छ हाम्रो गाउँ। सो उता चाहिँ पारी नुन्थर छ, त्यो मैले भ्लग पहिला पहिलाको भ्लगमा नि हालिरहेको थिएँ। अब हामी चाहिँ धेरै दिन बस्दैनौँ, त्यही भएर आज यसपालि चाहिँ म जान्न नुन्थर मन्दिर चाहिँ। सो त्यहाँ झोलुङ्गे पुलहरू छ, पिङहरू छ, माथि तपोवनहरू छ होइन, भरततालहरू छ।
अब हाम्रो नेक्स्ट डेस्टिनेसन कता हो मामा? भरतताल हो।
सो रमाइलो छ ठाउँहरू घुम्नको लागि चाहिँ एकदमै राम्रो राम्रो छ।
तपाईँहरू पनि आउनु होला यतातिर है, घुम्न आउनु होला।
हाम्रो गाउँ एक्सप्लोर गर्न आउन सक्नुहुन्छ होइन।
पहिला म यतातिर मामा घर भन्थेँ, अहिले मेरै घर हुँदाखेरि झन् झन् रमाइलो कि। पहिला पहिला यता आउँदाखेरि कति रमाइलो लाग्थ्यो कि।
यहाँको यो नहरको नि एउटा कहानी छ। एकचोटि मोहनले के उस्काएर माछा झिक्नलाई तल पठाइदिइहाल्यो है, उताको चाहिँ ठुलो हुँदो रहेछ, यताको सानो हुँदो रहेछ क्या। उताको चाहिँ चढ्न सक्थेँ म, यताको सानोमा माथि आउन नसकेर अड्केर तल जाउँ कि माथि जाउँ भएर लास्टमा यो गेट थुनेर पानी सुकाएर नि यताबाट निस्केको म। कम गाह्रो हो मलाई, कम कराएको हो त्यो बेला।
म यहाँबाट हाम फुलेको थिएँ यार एकचोटि
कहाँबाट?
हाम फुलेको थिएँ यहाँबाट। त्यो बेला कहाँ जानु हौ, अनि ऊ त्यहाँ निस्केको नि
यहाँबाट हामीले त गयो होला त। ल सो अब चाहिँ हामी चाइना पुलबाट बाहिर निस्किन्छौँ है, अब तपाईँहरूलाई देखाउँछौँ।
त्यो बेला है। अब समीरले पनि डन्जर हाम फुल्यो यता बुत्रुङ बुत्रुङ त्यो के अरे निरे सिरेको भने ल जोसमा होस् गर्ने भएको सुरुमा त कहाँबाट डर लागेर पछि त केही भएन कि, जोस रमाइलो भएको थियो है। यहाँ आउँदाखेरि मामाहरू आउनुको पल छुट्टै छ, रमाइलो छुट्टै छ होइन। अब के भन्नु, जसले यहाँको एक्सप्लोर गर्नुहुन्छ उहाँहरूलाई मात्रै थाहा हुन्छ कि। त्यो भिडियो हेर्दा जति रमाइलो हुन्छ नि, झन् यहाँ घुम्न आउनु झन् त्योभन्दा यति धेरै रमाइलो हुन्छ, नसोचेको रमाइलो हो क्या त्यो अहिले चाहिँ।
यहाँ गेटमा देखाइदिनु पऱ्यो कि यो एकदम रिस्ट्रिक्टेड एरिया हो भनेर। यहाँ चाहिँ प्रवेश निषेध, अनि यतातिर फोटो खिच्न सख्त मनाइ छ है।
नो इन्ट्री, प्रवेश निषेध भनेको तर हामी चाहिँ